के गरेँ भने मैले बोल्ने बेलासम्म तपाईँहरू धैर्य गरेर सुनिदिनु होला, चित्त बुझेन भने लास्टमा सकिसकेपछि भन्नु होला है।
हात उठाएर
अब अहिले म भन्छु हिजोदेखि हामीले के के गर्यौँ भन्ने कुरा सुन्नु होला। म भन्छु, हामीले हिजो यो दुल्लु क्षेत्रले एउटा होनहार युवा गुमाएका छौँ हामी। अब हामी कोही नातेदार छौँ, कोही सहपाठी छौँ, कोही उसका शिक्षकहरू छौँ, कोही उसका हितैषी मित्रहरू छौँ, सबै छौँ। त्यसैले हामी सबैलाई पीडा भएको छ। यो पीडामा हामीले अब गर्नुपर्ने जति हामी काम गरेका छौँ है। यसमा केही शङ्का उपशङ्का पनि मान्छेलाई हुनसक्छ, के गरे कसो गरे भन्ने कुरा। त्यस कारणले हामीले हिजो यहाँ त्यो बाबु बितिसकेपछि तपाईँले मोबाइल पनि यो लगाउन पाउनुहुन्छ, तर अब त्यो
पाउन मोबाइल लगाउनु पाउनुहुन्छ त।
हल्ला नगर्नु होला। अब हामी हिजो गइसकेपछि यसको कानुनी प्रक्रियामा पनि तपाईँहरूलाई भनिदिन्छु, भाइ बहिनीहरू पढ्दै हुनुहुन्छ, अब यसको सबै प्रक्रिया दाजुभाइ दिदीबहिनीहरू पनि सबै प्रक्रिया थाहा नहोला। यो हत्या गर्ने मान्छेलाई यो हदैसम्मको कारवाही गर्ने भनेर माग गरेका छौँ हामीले। हदै भनेको सबभन्दा बढी कारवाही जे हुन्छ कानुनमा भए बमोजिम, कानुनमा नभएको कुरा हुँदैन। कानुनमा जे छ हाम्रो फौजदारी संहिता 2074 अनुसार उसलाई जति बढी कानुनी कारवाही हुनसक्छ त्यो गर्ने भनेर हामीले माग गरेका छौँ। त्यो जाहेरी दरखास्त भनेको जिल्ला प्रहरी कार्यालय दैलेखमा हामीले दियौँ हिजो। त्यसमा हामीले उल्लेख गरेको कुरा म तपाईँहरूलाई बताउँछु, सुन्नु होला है, हल्ला नगरिकन।
बोल्दै बोल्नु, बिचमा नबोल्नु है।
जिल्ला प्रहरी कार्यालय दैलेखमा पेश गरेको जाहेरी दरखास्त पत्र, जाहेरी दरखास्तवाला सूचना दिने व्यक्तिको नाम, थर र ठेगाना, टोलसहित फोन नम्बर भन्ने हुन्छ एउटा शीर्षक। मृतक प्रकाश खनालको बुबा दैलेख जिल्ला दुल्लु नगरपालिका वार्ड नम्बर 2 पानसैना बस्ने, मोबाइल नम्बर 98 225 70 105 भएको वर्ष 43 को रेशमबहादुर खनाल जाहेरीवाला। 2 नम्बरमा कुन कानुन वा मुद्दाको दरखास्त वा सूचना गरेको हो? ज्यान सम्बन्धी कसुर, कर्तव्य ज्यान, ज्यान मारेको कसुर, कर्तव्य ज्यान भन्ने मुद्दा हो, सबभन्दा अप्ठ्यारो मुद्दा हो भनौँ न, कडा खालको। कसुर गर्ने व्यक्तिको नाम, थर र ठेगाना, जो मार्ने मान्छे हो त्यसको नाम, थर र ठेगाना। दैलेख जिल्ला दुल्लु नगरपालिका वार्ड नम्बर 10 सातखम्मा बस्ने महेन्द्रबहादुर शाहीको छोरा अन्दाजी वर्ष 18 को मुकुन्दबहादुर शाही 1, ऐजन बस्ने सुरेन्द्रबहादुर शाहीको छोरा वर्ष अन्दाजी वर्ष 19 को विभूषण शाही 1 र अन्य नाम नखुलेका 3 जना समेत 5 जनाको समूह। 2 जना पक्राउ परिसकेका छ, 3 जनाको अब हामी त्यो सूचनाको आधारमा गरेका हौँ, उनीहरूले पक्राउ गर्लान्, पक्राउ परेका छैनन्। अनि कसुर गर्ने व्यक्तिको बुबा बाबु आमाको नाम, मुकुन्दबहादुर शाहीको बुबाको नाम महेन्द्रबहादुर शाही, आमाको नाम थाहा छैन। विभूषण शाहीको बुबाको नाम सूर्यबहादुर शाही, आमाको नाम थाहा छैन। कसुर गर्ने व्यक्तिको हुलिया र परिचय खुल्ने अन्य विवरण। उचाइ अन्दाजी 5 फिट 4 इन्च अग्लो, जिउ मध्यम वर्ण गहुँ गोरो भएको मुकुन्दबहादुर शाही 1, उचाइ अन्दाजी 5 फिट अग्लो, जिउ पातलो वर्ण गहुँ गोरो भएको विभूषण शाही। कसुर सम्बन्धी विवरण। अब के कसुर गर्यो भन्दाखेरि कसुर भएको वा भइरहेको वा हुन लागेको स्थान, ठाउँ, मिति र समय। दैलेख जिल्ला दुल्लु नगरपालिका वार्ड नम्बर 7 बाँके गैरा, मिति 2082 साल माघ महिना 29 गते दिउँसो अन्दाजी 2:30 बजेको समयमा। ख कसुरसँग सम्बन्धित घटनाको विवरण। मेरो कक्षा 10मा अध्ययनरत, यो रेशमबहादुर खनालले भनेको है, मेरो कक्षा 10मा अध्ययनरत छोरा वर्ष 15 को प्रकाश खनाल मिति 2082 10 29 गते दैलेख जिल्ला दुल्लु नगरपालिका वार्ड नम्बर 7 स्थित विजय मावि दुल्लुमा अध्ययन गर्न गएको र केही समय अध्ययन गरी दिउँसो 2:30 बजेको समयमा नजिकै रहेको चाँदनी चोकको बजारमा चिया नास्ता खान भनी जाँदै गर्दा माथि विरुद्ध खण्डमा लेखिएका मुकुन्दबहादुर शाहीले मेरो छोरालाई भेटी एकछिन काम छ भनी बीच बाटैमा रोकिरहेको अवस्थामा विभूषण शाही लगायत अन्य नाम नखुलेका 3 जना समेत गरी 5 जनाको समूहले बिना कारण 81 निर्दोष र नाबालक छोरामाथि आक्रमण गरी अन्य 4 जनाले मेरो छोरालाई समाती एकजना मुकुन्दबहादुर शाहीले आफ्ना साथमा लुकाई।
लुकाई छिपाई राखेको धारिलो हतियार खुकुरीले पछाडि पिठ्यौँमा प्रहार गरी भुँडी समेत छेडिने गरी हानी सोही स्थानमा नै हत्या गरी मारी भागी फरार भएकाले निज अन्यायीहरूलाई पक्राउ गरी कानुन बमोजिम कारबाही गरी पाऊँ, साथै मृत लासको पोस्टमार्टम गरी सद्गत गर्ने अनुमति पाऊँ। ग. कसुरको प्रकृति र कसुरसँग सम्बन्धित अन्य विवरण स्थानीय गाउँ सरजमिन गरी पाऊँ। अब पछि हुन्छ, त्यो पुलिसले गर्छ। कसुरसँग सम्बन्धित सबुत प्रमाण बरामद भएको खुकुरीलाई प्रमाणमा लगाई पाऊँ। कसुरसँग सम्बन्धित अन्य विवरण। यो जाहेरी दरखास्तको बेहोरा ठिक साँचो छ, झुठा ठहरे कानुन बमोजिम सौला बुझाउला भनी पछि प्रहरीबाट अनुसन्धान तहकिकात हुँदा वा अदालतमा मुद्दा चल्दाको उपस्थित हुने चल्दामा उपस्थित हुने जनाउ पाएमा सोही बमोजिम उपस्थित हुनेछु भनेर यो रेशम।